यो अहिले जुन वर्ल्डको ध्यान जहाँ आकर्षण भएको छ, अहिले हामी अलिकति डाइभर्ट भएका छौँ कि क्लाइमेट अबको आउने दिन भनेको यो वर्ल्डको लागि सबभन्दा ठुलो चुनौतीको विषय र सबभन्दा ठुलो एउटा अब जनताले या देशले या कुनै पनि कन्ट्रीले भोग्नुपर्ने जो मानव क्षतिदेखि लिएर विभिन्न क्षतिहरूमा चाहिँ अब यो क्लाइमेटले असर गर्छ है भन्ने कुरो हरेक विश्वले चाहिँ एउटा अब के अरे अलार्मिङ चाहिँ दिइसकेको बेलामा अहिले हामी त्यहाँ अब डाइभर्ट हुनुपर्ने बेला हाम्रो लागि भइसकेको जस्तो मलाई लाग्छ। यसमा हामीले जहिले पनि के गर्छौँ भने विदेशीको मुख ताकेर अनि विदेशीले गरिदिन्छ अनि हामीले माग्नुपर्छ, हामीले लिनुपर्छ भन्दा पनि हाम्रो इन्टरनली यो क्लाइमेट चेन्जले असर गरेको छ कि छैन जीवन जनजीविकामा, कि विदेशले दिएन भने यो क्लाइमेट चेन्जले न्यूनीकरण गर्ने कि नगर्ने, त्यो कुरोमा पनि हामी डिस्कस कहिले पनि गर्न सकिरहेका छैनौँ। अहिले क्लाइमेट चेन्जकै कुरो गर्ने हो भन्दाखेरि तपाईँले एउटा सानो कुरो म भन्छु, यो क्लाइमेट चेन्जले गरेर अहिले कतिजना महिलाको बच्चा जन्मिने बेला कति अपाङ्ग भएर जन्मेको छ, त्यसको असरहरू बारेमा हामीले काउन्ट गरेका छौँ। त्यो के हो भन्दाखेरि इन्टरनली क्लाइमेट चेन्जले पनि हामीले असर गरेको छ र एक्सटर्नली पनि गरेको छ र दुइटै सँगसँगै उठाउनुपर्छ आवाज भन्ने कुरो हामीभित्र देखिनुपर्छ। म एउटा साधारण उदाहरणको लागि मात्रै दिन्छु। अहिले नेपालमा युरो 6 अहिले गाडी वर्ल्ड वाइड चलिरहेछ, त्यो भनेको प्रदूषण कम गर्ने गाडी हो। इन्डियाले आफ्नो देशमा युरो 6 गाडी चलाइरहेछ, तर नेपालको लागि छुट्टै प्रोडक्सन गरेर कम प्राइस भएको गाडी युरो 5 नेपालले दिइरहेछ। त्यसमा कहाँ कुनै सङ्घ संस्थाले बोलिरहेछ, किन बोलिरहेछ? वर्ल्डमा जब यो टेक्नोलोजी चेन्ज भइसक्यो, सबै कुरो भइसक्यो, त्यो प्रदूषण डाइरेक्ट हाम्रो श्वास प्रश्वास प्रणालीमा नेपाली जनताले भोग्नु परेको कुरो जीवनजीविकालाई हामीले कहिले पनि उठाउन सकेका छैन। मैले एउटा उदाहरणको लागि मात्रै भनेको छु। त्यो अर्को कुरो के छ भने हामीसँग अहिले सङ्घ संस्थाहरू छ, साथीहरूले भन्नु वर्ल्ड ब्याङ्ककै कुरो गर्नुभयो, क्लाइमेट चेन्जबारे हामीसँग भएको यस्तो जटिलता कानुनहरू छ, यस्तो प्रोसेसहरू छ, त्यो प्रोसेस पार गर्दै गर्दै मान्छेको एक वर्ष कि यो कोप के चारवटा कोप आउँछ र जान्छ, तैपनि हाम्रो प्रोसेस सकेको हुँदैन। त्यो कुरो त हामीले रियलाइज गरेका छौँ कि छैन? किन भन्दाखेरि वातावरण हेर्ने मन्त्रालय एउटा वन मन्त्रालयमा छ, वन मन्त्रालयमा त्यो क्लाइमेट सम्बन्धी हेर्ने कतिजना छ? 4जना छ। त्यो 4जना पनि के हुन्छ भने हरेक मन्त्री चेन्ज हुँदाखेरि त्यो 4जना चेन्ज हुँदो रहेछ। अनि उसले चाहिँ काम गर्न कहिले काम गर्न कहिले काम न उसँग न विज्ञ छ, न अनुभव छ, न क्षमता छ, न म्यान पावर छ, उसले के गर्नै सकिरहेको छैन। अनि तिमीले गरेनौ भने गाली गरेर आफूले आफूलाई गाली गरे जस्तो हुँदैन। त्यो चिजहरूमा प्रोसेसहरूमा हामीले हेर्नुपर्ने हाम्रो के कारणले हामी गर्न सकिरहेका छैनौँ भन्दाखेरि कारण चाहिँ हामीले त्यो जो हामी त्यो जुन ग्रास लेभलमा पुग्नुपर्ने हो त्यहाँ हामी पुग्न सकिरहेका छैनौँ। अहिले हामीसँग विभिन्न सङ्घ संस्थाहरूको या विभिन्न भातृ निकायहरूको मैले आउँदाखेरि एउटा GCF भन्ने फन्डले हामीलाई 50 करोड 46 करोड रुपियाँ दिएको छ, उसमा चाहिँ ऊ गर्नु भनेर क्लाइमेट चेन्जमा लगाउनु भन्ने। 3 वर्ष भइसक्यो, त्यो 46 करोड घटेर 3 वर्षमा मलाई लाग्छ 35 करोड भएको होला। त त्यो घटेको कहाँ भन्दाखेरि एक रुपियाँ पनि एक पैसा पनि त्यो क्लाइमेट चेन्जमा हामीले खर्च गर्न सकेनौँ, तलब र गाडी र भत्तामा मात्रै खर्च गर्यो, त्यो पैसा अहिलेसम्म पनि खर्च गर्न सकेन। त्यो कुरोले विश्वलाई हामीले हेर्ने गाली गर्ने होइन नि, त्यो त हाम्रो इन्टरनली किन हामीले खर्च गर्न सकिरहेका छैनौँ भन्ने कुरोमा हामीले हेर्नुपर्छ नि। हामीले अरूसँग माग्छौँ तर भएको पैसा खर्च गर्न सक्दैनौँ। रेड कार्बनको कुरो गर्नुभयो उहाँले, म आउँदाखेरि वर्ल्ड ब्याङ्कसँग 3 चोटि कुरो मिटिङ भयो मेरो। मैले एउटै कुरो के भने म अब नेपाल क्लाइमेट चेन्ज सम्बन्धी कुनै पनि लोनमा पैसा लिँदैनन्, ग्रान्टमा दिन्छौ भने देऊ, दिँदैनौ भने तिम्रो पैसा चाहिँदैन भन्दाखेरि अस्ति 12 मिलियन र 10 मिलियन 22 मिलियन पैसा दिएको छ। र सबभन्दा ठुलो डर के छ, पैसा सानो छ तर त्यो पैसा खर्च गर्न हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरो हाम्रो त्यहाँ कार्यशैलीमा देखिन्छ। अनि त्यसपछि हामीले एउटा 10 मिलियन खर्च गर्न नसक्ने अनि तपाईँको 100 मिलियनमा माग्ने कुन मुखले माग्न जाने, त्यहाँ पर हाम्रो नैतिकता क्वेसनहरू उठेको छ। खर्च के अरे एग्रिमेन्ट चाहिँ उसले गर्छ, अर्थमन्त्रीले गर्छ, अर्थ मन्त्रालयबाट गरिन्छ, खर्च वन मन्त्रालय दिइन्छ, ऊ साँचो ताला चाहिँ साँचो त्यहाँ हुन्छ, अनि ढुकुटी हाम्रो मन्त्रालयमा राखिदिएपछि त्यो पैसा खुल्छ र त्यो साँचो खुल्छ कहिले? जुन विकसित देशहरूको ले गरेर अविकसित देशहरूले जुन भोग्नुपर्ने एउटा समस्याहरू छ, परिस्थितिहरू छ, त्यसमा अब हामीसँग यो अहिले ठुल्ठुलो कुरो गऱ्यौँ होइन, तर मन्त्रालयसँग डाटा छैन।
हामीले कति कार्बन उत्सर्जन गरिरहेका छौँ र हामीले क्लेम गर्ने ठाउँहरू कहाँ कहाँ छन्, अहिलेसम्म हामीसँग डाटा छ। किन भन्दाखेरि हामीले त्यो चिजमा अब कोप आयो, एकछिन पर्यो, त्यसपछि हामी बिर्सिन्छौँ। त्यसको लागि हामीसँग पैसा चाहिन्छ, टेक्नोलोजी चाहिन्छ र विज्ञ चाहिन्छ र त्यसको डिपार्टमेन्ट भनेको छुट्टै एउटा डिपार्टमेन्ट चाहिन्छ। यो गृहमन्त्रीसँग, अर्थमन्त्रीसँग, वन मन्त्रीसँग होइन कि इन्डिपेन्डेन्ट उसले कति काम गर्यो र उसले कति पैसा लायो त्यो अनुसारले उसले के गर्छ भने उसलाई प्रोत्साहन पनि गर्नुपर्छ र उसलाई चाहिँ काम गर्ने एउटा प्लेटफर्म पनि दिनुपर्छ। त्यो हामीसँग छैन। हामीहरू नेपालमा कति 45% वन छ, जङ्गल छ भन्छौँ। हामीले अहिले कार्बनको ट्रेड गर्दाखेरि कार्बनमा गर्दै वनलाई मात्रै हामीले के गर्छौँ भने 45% गर्छौँ। त्यो बाहेक हरेक मान्छेको घरमा रुख छ, त्यसलाई हामी काउन्ट गर्ने कि नगर्ने?